राजमार्ग रणनीतिक सडक अन्तर्गत 150वटा पुल निर्माण कार्य सम्पन्न गरिनेछ। पुल निर्माणका लागि २ अर्ब 88 करोड व्यवस्था गरेको छ। सूर्यविनायक धुलीखेल सडक खण्ड विस्तार कार्य अगाडि बढाउन आवश्यक रकम विनियोजन गरेको छ। काठमाडौँ चक्रपथको कलंकी वसुन्धरा खण्डको सडक विस्तार तथा निर्माण कार्यलाई तीव्रता दिन २ अरब ७ करोड छुट्याइएको छ। राष्ट्रिय राजमार्गमा आवश्यकता अनुसार फ्लाइओभर र अन्डरपास निर्माण गरिनेछ। ललितपुरको ग्वार्कोमा फ्लाइओभर निर्माण कार्य अगाडि आर्थिक वर्षमा सम्पन्न गरिनेछ। कोटेश्वर सातो बाटो र एकान्त कुनामा फ्लाइओभर अन्डरपास निर्माण कार्य सुरुवात गरिनेछ। टोखा 6 र सुरुङ मार्गको सम्भाव्यता अध्ययन कार्य सम्पन्न भएको छ। विस्तृत आयोजना प्रतिवेदन वातावरणीय प्रभाव अध्ययन सम्पन्न गरी निर्माण कार्य अगाडि बढाउन १ अर्ब बजेट विनियोजन गरेको छ। सिद्ध बाबा सुरुङ मार्ग निर्माण कार्य तीव्रता दिइनेछ। यसको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। राष्ट्रिय मार्गलाई दुरुस्त राख्न करिब 350 किलोमिटर सडकको आवधिक मर्मत र स्तरोन्नति गर्नका लागि साथै 7800 किलोमिटर राजमार्गको नियमित मर्मत सम्भार गर्न आवश्यक बजेट व्यवस्था गरेको छ। पूर्व पश्चिम रेलमार्गको बर्दिवास निजगढ खण्डको निर्माण कार्यलाई निरन्तरता दिइनेछ। वीरगञ्ज काठमाडौँ रेलमार्ग र रसुवागढी काठमाडौँ रेलमार्ग विस्तृत अध्ययन प्रतिवेदन तयार गरिनेछ। राष्ट्रिय राजमार्ग, प्रादेशिक राजमार्ग, रणनीतिक सडक, सहरी सडक र स्थानीय तथा ग्रामीण सडकको वर्गीकरण तथा मापदण्डलाई समयानुकूल परिमार्जित गरिनेछ। सार्वजनिक यातायात सेवालाई सर्वसुलभ, सुरक्षित, भरपर्दो र वातावरण मैत्री बनाइनेछ। सुरक्षित सडक र सञ्जालको विकास गरी दुर्घटना न्यूनीकरण गर्न सडक सुरक्षा परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। सम्भावित दुर्घटना स्थल पहिचान गरी घुम्ती तथा साँघुरो सडकमा क्रास ब्यारियरको निर्माण गरिनेछ। काठमाडौँ उपत्यकाभित्रको व्यस्त 44वटा चोकमा स्मार्ट ट्राफिक लाइट जडान गरिनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको लागि १ खर्ब ३१ करोड ३९